पोखरा र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट चलाउनलाई हाम्रो मूलभूत प्रयास के भएको छ त? सरकारी स्तरबाट प्रयास त खास केही पनि देखिँदैन। प्रयास हुनु पर्यो नि त, प्रयासै भएको छैन। त्यसमा जियो पोलिटिकल कुरा होला, अब अन्तर्राष्ट्रिय राष्ट्रिय प्राविधिक कुराहरू होला, त्यो त समाधान गर्दै जानु पर्यो नि। त्यो त हामीले चाह्यो भने नसक्ने पनि त होइन नि, गर्न सक्छौँ नि, हामीले गर्नु पर्यो। तर त्यसको अगाडि नै बढेको छैन। हो, एउटा अब यो जुन शक्तिशाली सरकार आइरहेछ, एउटा शक्तिशाली सरकारले हेर्नुपर्ने कुरा के भने सरकारले त नीति कार्यक्रम बनाउने हो, त्यसको कार्यान्वयन गर्ने त निजामती क्षेत्र चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। कति कुराहरू अब नियम पास भयो, सबै कुरा भयो, कार्यक्रम पास भयो, तर त्यो कार्यान्वयन पक्ष एकदम कमजोर भयो हुनाले हामी बजेटै हेरौँ न, हाम्रो बजेटको एक तिहाई मात्र खर्च हुन्छ वर्षको। हामीले जुन बजेट विकास गर्ने भनेर बजेट छुट्टा हुन्छौँ त्यसको पनि 1/3 मात्रै खर्च भइरहेको अवस्था हो। त्यो किन भइरहेछ त? व्यवस्थापकीय हाम्रो कमजोरी हो, समस्या हो। त्यो भने निजामतीलाई पनि चुस्त दुरुस्त बनाउनुपर्छ। भोलि होइन आजै गर्नुपर्छ, अहिले नै गर्नुपर्छ। त्यो कन्सेप्टमा हामी अगाडि जानुपर्छ। त्यो कुराहरू हाम्रो घोषणापत्रमा आएको पनि देखाएको छौँ हामीले। त्यसमा मूलभूत कुरा हामीले काम गर्ने हाम्रो माइन्डसेटै चेन्ज हुनुपर्छ। हाम्रो माइन्डसेट चाहिँ नि अब काम गर्ने आजको अहिलेको अवस्थामा हामीले काम गर्नुपर्छ। हाम्रो अझ पनि कुरा गर्दाखेरि अलिक पुरानो माइन्डसेटबाट काम गर्छौँ। कति कुराहरू त हामीले पञ्चायतकालको ऐन नियममा टेकेर हामीले काम गरिरहेछौँ भनेको त्यो माइन्डसेटमा पनि परिवर्तन हुनुपर्छ। हामी काम गर्ने निजामती कर्मचारी लगायत सबैजनाले नयाँ परिवेश, नयाँ अब के खोजिरहेको छ देशले, त्यसमा हामीले डेलिभरी दिन सक्नुपर्ने, दिन नसक्ने मान्छेहरूलाई अब जसले दिन सक्छ त्यो मान्छे अगाडि आउनै पर्छ। त्यसरी नै काम गर्ने हो। जो सरकार त्यसको अहिले उदाहरण आएको छ, जस्तो अब यङ मान्छेहरू हुनुहुन्छ, अब उहाँहरूले केही गरौँ भन्ने जुझारु मान्छेहरू आउनु भएको छ, उहाँहरूको स्पिरिटलाई साथ दिने निजामतीले सबैजनाले हामीले साथ दिँदाखेरि यो कुरा धेरै अगाडि बढ्छ भन्ने हाम्रो ठहर हो।